HKR Entertainment presents.
जिन्दगी लफडै लफडा।
कहिले खोज्यो यता मलाई, कहिले खोज्यो उता। हिँड्दै जाँदा जुत्ता फाट्यो भयो खाली खुट्टा। गाउँघरमा बस्न पनि गाह्रो भइसक्यो, कमाइ छैन महँगीले डाँडा काटिसक्यो। तलमाथि दायाँ बायाँ सबै ठुलो मान्छे, कोही छैन कमजोर यहाँ सबै तगडा। कहिले माया कहिले व्यवहार हुन्छ लफडा, त्यही भएर यो जिन्दगी लफडै लफडा,
जिन्दगी लफडै लफडा।
लफडै लफडा, लफडै लफडा।
जिन्दगी लफडै लफडा।
ए भरे आइस आए, ल ल ल केटा ल, ठिक गरिस् ठिक गरिस्। सबै सामानहरू केही छोडेन नि? खासमा काका मैले मन पराएको केटी चाहिँ तपाईँकै छोरी चाचारे हो है काका।
के अरे?
ए भइरहेको हो नि काका।
के भन्छ यो? के भन्छ यो? अम्ला दिँदा डुडोला निल्छस्? त जस्तो चोर फटा लफङ्गासँग चाहिँ मेरो छोरी दिन्छु? कसरी हिम्मत गरिस् तैँले? त जस्तो लुच्छा लफङ्गालाई छोरी दिन्छु, यो लगेर जाइहाल कि तँलाई छप्काइदिउँ?
अब ए भइरहेको काका जम
सालाहरू भाइ, तँहरूलाई म छोरी दिन्छु? यो पनि लगेर जाइहाल, खुर्कै यहाँ नराख।
मेना मेना राख्नु न, त्यो यहाँ छ त हौ।
किन हो? है त्यो पनि फ्याँकिदिहाल, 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 पर्दैन, फ्याँकिदिहाल।
म चाहिँ बोकेर हिँडेँ ल। बुढो सानो गफ थियो त, अनि तेरो लागि मै केटी खोजिदिन्छु, तँलाई जसले पनि केटी दिन्छ भनेर पो तँलाई फोन गरेर चाहिँ सगुन लिएर आएछ त। तिनीहरू बुढोलाई राखौँ त्यही चान्समा मागिदिइहालौँ भनेको त।
तपाईँलाई भुट्दैछ नि दाइ हावा तालमा मान्छे यहाँ के भइसकिसक्यो। आम्मामामा
ठहरै बनायो नि,
भुट्दैछ तपाईँलाई, जोतको हान्दैछ बुढोले।
मासु पनि राखिदियो होइन त, सबै राखिदियो।
अँ सबै राख्दैन अघि देख्नु भएन?
भैरे त्यो तैँले अब हार खायो।
हजुर दाइ। त्यत कहाँ त्यसो भनेको दाइ? तपाईँ एक मायाको युद्धभूमिमा होमिएको योद्धा हो, योद्धा। यति छिटो हार मानिहाल्नुहुन्छ?
ठिक भनिस् भैरे, म यत्तिकै हार खाँदिनँ। म मेरो प्रेमको रणभूमिमा विजयको झन्डा फहराउने छु।
ल दाइ कुरा यस्तै हो होइन, त्यो मासु र रक्सी चाहिँ म लिएर आउँछु।
लिएर आइज, लिएर आइज, त्यो छोरी त दिएन अनि के त्यो डाइरेक्ट जा जा लिएर आइज, लिएर आइज भरे ल।
ल म चाहिँ लिएर आउँछु, म चाहिँ गएको।
साला त्यत्तिकै रक्सी र मासु त कहाँ खाने त, छोरी त दिएन बुढोले। भैरे लिएर आउँछ अब बेलुका बजाउने हो। भैरे लिएर आइज है, नछोड्ने त्यहाँ।
ल दाइ ल्याउँछु ल्याउँछु, टेन्सन नगर्नु। कुकुरले मासु छोड्छ तर यो भैरेले रक्सी छोड्दैन।
हो।
म चिया पकाउन लागेको।
ओहो, कस्तो संयोग मिलेको है। त्यता पनि चिया पकाउन लागेको, म पनि यहाँ चिया खाने बेलामा ठ्याक्कै याद गरी बसिरहेथेँ। को आउँछ
तपाईँको याद आएर त म फोनमा बोलिरहेको छु त।
हो र?
हजुर, एकछिन ल, म तपाईँलाई अहिले कल गर्छु।
हेलो, के हो फोन पनि उठाउँदैनौ?
हेलो, अनि म बिजी हुँदिनँ त?
अघिदेखि कल गरेको कल गरेको बोल्दैन पनि, कसैको हिजो
बोलिरहेको छु त, दिनभरि काम हुन्छ।
मेरो लागि एकछिन पनि टाइम छैन।
बोलिरहेको छु।
अनि अहिले के गर्दैछ सुन न।
म खाना बनाउँदैछु। ल ल, म खाना बनाउँदैछु, भोलि बोल्छु तपाईँसँग।
हेलो सुन न, हेलो।
हेलो,
हेलो,
अब तिमी यहाँ फोनको प्रतीक्षा हुन्थेँ।
ए हजुर, मेरो यहाँ काम पर्यो कि त्यही भएर फोन काटेको नि।
हो, एकैछिन फोन काट्दालाई कति धेरै मनमा चिन्ता लाग्ने, मनमा पिर लाग्ने, सायद माया भनेको यही होला नि।
ए हजुर, मैले पनि तपाईँलाई धेरै मिस गरिरहेको छु।
हाँ चाचरी, खोर्सानी कति खानुहुन्छ?
ठिक्क हालिदेऊ न।
हाँ चाचरी, लिऊ, हामीले दिल मिसाएर दिएछ चटपटे।
त्यही भएर त तिम्रो मायामा फसेँ नि म। तर फेरि अरूलाई चाहिँ नफसाउनु नि मायामा।
चाचरी, तिमी बाहेक हामी यो दिलमा अरू को राखेछ र?
दाइ, हामीलाई चटपटे बनाइदिनु ल, चटपटी
हाँ, बसिहाल्नुहोस्। कतिजना हुनुहुन्छ? तपाईँहरू चिन्ता नगरिहाल्नुहोस्, हामी यति मिठो चटपटे बनाइहालेछ कि तपाईँ मुखमा लगाउनु भएछ न त दिलमा बसिहाल्छ चटपटेवाला।
अनि दाइ, चटपटेको स्वादसँगै हजुर पनि दिलमा बस्नुभयो भने नि।
तपाईँ दिलमा राखिहाल्नु भएछ हामीलाई, अनि त हामी चटपटे बेचिहालेछ यहाँ।
मलाई पिरो पुगेन, अझै खोर्सानी देऊ। त्यो काटेको खाँदिनँ म, अर्को दिन डल्लै।
काटेको खाइहाल चाचरी, यो डल्ले त बहुत पिरो भइहालेछ।
खाँदिनँ म, डल्लै खान्छु।
किन यति पिरो खाइहालेछ चाचरी? यो पानी खाइहाल।
म खाँदिनँ, म त्यही ठिक छु।
दाइ, के भएको उहाँलाई, किन यति पिरो खानुभएको?
चिन्ता नगरिहाल्नुहोस् तपाईँहरू, चटपटे खाएर जानुहोस्, म उहाँको कुलदेवता सपारिहाल्छु।
दाइ, अहिले हामी नखाने ल, पछि खाने ल दाइ हामी।
होइन होइन, चटपटे बनिहालेछ, खाएर त जानुहोस्।
होइन होइन दाइ, नखाने नखाने।
तिमीलाई के भइहालेछ चाचरी?
तिम्रो चटपटे नि तिमी नै हौ, सबैले तिम्रो दिलमा नि राखेर बस।
कुरा त सुन चाचरी, आज के भइहालेछ? यता बिजनेस लस भइहालेछ, यता प्यार लस भइहालेछ।
हेलो, मासु त साँच्चै स्वादिलो रहेछ।
मासु मात्रै हो र भेना, रक्सी पनि कोदोको रहेछ नि हौ। आम्मामामा, हेर्नु न,
कडा लाग्यो। मासु अलिक कम्ती ल्याएछ है, अलिकति ज्यादा ल्याएको भए त दामी।
यो पनि तपाईँले झन्डै दिनुभयो भेना। धन्दा मैले लुकाएर राखेको थिएँ र त यति भयो भने।
यो हड्डी टोक्न सकिएन
भेना मासु भनेको त्यस्तै हो नि हौ, बोसो मात्रै खाएर हुन्छ त, हड्डी पनि खानु पऱ्यो नि त।
है। मासु
ए भेना अलिकति रक्सी थप्नु त, अलिकति थप्नु न, भइहाल्छ भेना, अलिकति थप्नु न हौ, रक्सी भइहाल्छ नि हौ।
मासु भएन, भयो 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 होइन, भयो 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 भयो।
हेट अम्बो भेना त भयो भन्दा आफै पो हालिदिन्छ त अन्त।
रक्सी तानेको होइन हौ सालो केटा, रक्सी आफै आउनु खोज्छ कि त्यही भएर पो त। तिमी चाहिँ नखुवाई बरु ल, त्यहाँभन्दा सक्दैनौ तिमी, थाम्दै थाम्दै।
अलिकति सकिहाल्छ नि भेना खानु, कस्तो सक्दैनौ यति त।
चाचरी कता गयो? अलिकति नुन ले, नुनमा अलिक स्वादिलो भएन।
अलिकति त्यो खोर्सानी पनि चाहिएको थियो, पिरो पनि अलिक कम्ती कम्ती भएको जस्तो लाग्यो हौ।
त्यो भए चाहिँ यस्तो दुई चार जाइहाल्छ। अलिक बिस्तारै राख न,
भान्जी एक पिस त टिपेर खाउ न तिमी पनि मासु।
खानु परेको छैन अरूको मासु, तपाईँहरू आफै खानु। खुरुक्क लाएर फर्काइदिनु पर्दैन, तपाईँहरू पनि खानै नपाएको जस्तो के।
यो अलिकति रक्सी लगाउ सालो, जसले जे भए पनि खानुपर्छ।
खानुपर्छ नि भेना, यस्तो रक्सी बार बार कहाँ पाउँछ र हौ। जे भए पनि त्यो चुलबुल र भैरेले लियो भने त फेरि पनि खानुपर्छ जस्तो लाग्दैछ मलाई।
जाँड खाएर लडबडिँदै हिँडिबस्छ, राम्रोसँग हिँड, अहिले हात खुट्टा भाँचिएला।
मेरो खुट्टा कसले भत्काउँछ?
अहिले तेरो खुट्टा कसले भचाउँछ होइन, अहिले बाउले देख्यो भने तेरो खुट्टा मात्र होइन अनि करङ पनि भाँच्छ। यसलाई त केही गर्दाखेरि पनि नहुने रहेछ।
के गरेँ मैले? से लागेर त हो नि।
हल्ला नगरी हिँड, से लागेर हो कि के गरेर हो, अहिले बाउले तेरो करङ भाँचिदिन्छ।
को छ घरमा?
हल्ला नगर न, चुप लाग, अहिले बाउले थाहा पायो भने तेरो करङ भाँच्छ। बुढा सुत्त जा।
ले पल्टनमा दर्रो दर्रो केटाहरूसँग डाङ डाङ डुङ डुङ पर्थ्यो, थाहा छ? राइफलको गोली त बुडुङ रुङ रुङ बुडुङ रुङ रुङ पड्काइन्थ्यो।
भेनाको यो मात्दै गएपछि नि हौडा हौडा गाउँ कहाँबाट आउँछ आउँछ हौ, जहिले याद गर्नु चाहिँ मातेपछि के त्यो हौडा गाउँ बा।
हौडा होइन नि हौ, हौडा होइन, भएको कुरा पो त हौ, पत्याउने कुरा हो यो के।
होइन भेना, यो त यस्तै मातेपछि भेना मजा आउँछ।
होइन, म त भर्खर जाँड लिएर आउँदैछु, यिनीहरू त मातेर झ्याप भएर बसिरहेको छ। कसले दियो यिनीहरूलाई?
अरू त कसले दिनु र, चुलबुले र भैरे मिलेर दिएको हो नि।
ल ल त्यसो भए अब भयो, तिनीहरूलाई यो राखिदिउँ।
यो सकिसक्यो, अहिले बना, तुरुन्तै बना।
हो हो दिदी, अहिले बनाइदिनु यो, हामी त अहिले खाने, पुगेको छैन।
घिच्छ अरे बनाइदियो त्यसरी।
भेना यस्तै हो जाँड रक्सी भन्ने कुरा नि भइन्छ समाति हो।
खै जाँड त्यो रेडी भएन?
ल्याउँदैछु त, कति साह्रो हतार परेको?
ले ले छोरी, यहाँ खाने सकिएछ, यो खाइँदैन जाँडले ठोकिहाल्छ।
मेरो त छ भेना अलिकति।
ल
ल्याउँदैछु त, कति साह्रो हतार परेको तपाईँहरूलाई?
ले न यो लैजा।
यो लैजाऊ भाइले।
जाँड त के भयो, अमिलो छ सालो?
ए मलाई त भेना केही थाहा छैन जाँड रक्सी, रक्सी पनि कडा।
योभन्दा त यही ठिक थियो नि हो साला, सकियो। र सालो तिमीहरूको उमेरमा त म त उडेको चरा पक्रिदिन्थेँ के।
होइन हौ भेना, त्यो चरा बच्चा थियो होला नि त, त्यही भएर त पक्रिनु भएको होला तपाईँले।
चरा बच्चा पनि हुन्छ।
बच्चा होइन हौ मामा, बिरामी चाहिँ थियो होला नि त्यो छोरा, होइन पापा?
ल ल हल्ला नगर्नु, म खाना पस्किएँ।
खाना अहिले भरे सालो भेनाको कुरै सकिएको छैन। सालो पल्टनमा नेपालमा त के मुला काट्छ, हामीले छ्याट छ्याट काट्यो के साला दुश्मन चाहिँ। के भन्नु?
लुरु लुरु चाहिँ होइन, पल्टनदेखि भागेर आएको चाहिँ सबैजनालाई थाहा छ नि।
दिदी अलिकति जाँड ल्याउनु न हौ।
जाँड चाहिँ होइन, अब म खाना पस्किन्छु, खाना खानु बस।
हुन्छ ल ल ल बस बस।
ला नुन त बिर्सेछु, हिजो पसलबाट ल्याउनु पर्यो भन्दै थिएँ, भुसुक्कै बिर्सेछु। कुँडो नुन बेगर बाख्राले के खाला र? अब कहाँबाट ल्याउने होला, त्यत्तिकै खाँदैन। यो त गोक्लेट होइन, यसैलाई पठाउनु पर्यो। ओइ गोक्लेट, ओइ गोक्लेट, ए गोक्लेट, यसले त सुन्दै सुन्दैन हौ। ए गोक्लेट,
के साह्रो कराउनु भएको हौ भाउजू? अलिक बिस्तारै बोल्नु सकिन्न? आम्मामा कानै फुट्ला जस्तो।
गोक्लेट एकछिन यहाँ आऊ त।
केही नखाने हो भाउजू, पेट पुरा अगाइरहेको छ।
खाऊ भनेको होइन के, यहाँ एकछिन आऊ त। गोक्लेट तिमी अहिले खाली छौ?
म अनि जाली? होइन भाउजू, मैले तपाईँको के बिगारेको छु र मलाई जाली भन्नुहुन्छ?
हत्तेरिका, तिमीलाई जाली होइन क्या, खाली छौ भनेर सोधेको।
अँ म खाली नै छु, किन भन्नु नि भाउजू?
अलिकति भन्यो भने सुन्दैन, धेर भन्यो भने झर्किन्छ।
हो नि त, अनि बिस्तारै भन्दा सुनिहाल्छु नि।
मलाई 1 केजी नुन छिट्टो ल्याइदेऊ ल।
हुन्छ भाउजू।
सुन्यौ नि?
सुने हो भाउजू कि मलाई बाहिर भन्नु खोज्नु भएको? नत्र तपाईँको सामान आफै ल्याउनु है।
एउटा काम त भयो, कहिलेकाहीँ गोक्लेटले पनि राम्रै काम गर्छ।
जङ्गल हो, रात पनि परिसक्यो, अँध्यारो अँध्यारो भइरहेको छ त। म त टर्च दिएँ यतातिर। अरे यो त डरै लाग्दैछ मलाई त, कस्तो अचम्म रहेछ जङ्गल। बाघ त यहाँ त डरै लाग्दो रहेछ त। बाघ भनेको त सपनामा त कस्तो खालके, यो बुढो पो घुर्दो रहेछ। आमामामामा, यो बुढोले सपनामा पनि दुःख दिने चाहिँ नछोड्ने रहेछ हौ।
दोकानीहरूले कुन दिन चाहिँ बगरै लिएर पनि बेच्न बेर लाउँदैन है।
दिदी चामल किनाउनु भएको?
होइन, तँलाई चाहिँ दिउँसो पनि निन्द्रा लाग्छ।
दिदी भान्जा चाहिँ कहाँ गयो?
तेरो भान्जा यतिखेर घरमा हुन्छ, यतिखेर कहाँ पुग्यो कहाँ पुग्यो अत्तो पत्तो छैन।
यसो घुम्नु जानु पर्यो भनेको गाउँहरू।
मामा तपाईँ त घुम्नु नजानु हौ, फेरि अस्ति जस्तै बोरामा हालेर कुट्ला नि कसले।
जहिले यो घरमा चिसो चिसो मात्रै पाक्नु। मामाको यत्रो दिन भइसक्यो, कहिले कहिले त मासु पनि लिएर पकाउनु पर्ने भयो भान्जाले।
कसरी हल्ला गरेको बाहिर? केटाकेटीले सुत्नु पनि दिँदैन हौ।
झन् मामालाई यत्रो दुम्सीको सब्जी खुवाउँ भनेर लिएर आएको, मामा चाहिँ फेरि।
होइन, त चाहिँ यहीँ गफ गरी बस्छस् कि भित्र गएर सब्जीहरू छिटो पका।
ल हौ आमा, कति साह्रो कराउनु भएको, पकाइहाल्छु नि।
दिदी यसो गाउँ घुमौँ भनेको भान्जा पनि कहाँ गएछ हौ? गाउँ पनि आएकोदेखि मजाले घुम्नै पाएको छुइनँ म त।
ए तिमी गाउँ घुम्ने, म घुमाइदिइहाल्छु नि हिँड।
के को घुम्न जान्छ, रात पर्न आँटिसक्यो।
तिमीहरू भात सब्जी गर्दा गर, त्यतिन्जेलमा त आइहालिन्छ नि। यसो म भाइलाई गाउँ घुमाएर ल्याउँछु। लु जाउँ भाइ हिँड आऊ।
ल ल जानु त जानु, तर छिटै आउनु है।
यो भाइ नि हाम्रो मङ्गलबारेको नि प्रसिद्ध देवी थान है, पुरानो।
हजुर हजुर हजुर। ए अँ मैले पनि सुन्नु त सुनेको थिएँ यसको बारेमा उताबाट आउने बेलामा।
यो पहिल्यैदेखि नि यो धेरै बाउबाजेदेखि मान्दै आएको ठाउँ हो यो,
ए फेरि देवी स्थानमा त राम्रो मान्छ नि त होइन, आउँदाखेरि फेरि मान्छेले चोखो मनले आउनु भन्छ होइन।
होइन? हाम्रोतिर प्राय हो। अब यहाँ भयो कि अन्त जग्गा पनि जाउँ न ल, यसो हेर न।
हजुर। ए हुन्छ हुन्छ बिहान यसो सबै अझै घुम्दै जाउँ न।
अहिले फेरि तिम्रो दिदीले किचकिच गर्छ कि।
भाउजू,
हजुर भाइ, ए आइपुग्यौ?
ए भाउजू तपाईँको सामान।
ए ल्याइदेऊ।
हजुर पिठो।
के हो यो भाइ? मैले तिमीलाई छिट्टो नुन पो ल्याउनु भनेको थिएँ त।
अनि तपाईँले मलाई पिठो भन्नुभएको थियो त,
पिठो भनेको होइन क्या, छिटो चाहिँ भनेको थिएँ।
अलिक राम्रोसँग भन्नुपर्छ नि त।
हेत्तेरिका, नुन चाहिएको पिठो पो लिएर आयो, अब यो मैले के गर्नु?
काम पनि मलाई पनि लगाउँछ, बोल्नु पनि जान्दैन, अन्तिममा मलाई पनि दोष।
म मान्छे त ह्यान्डसमै हो त हौ, फिल्म खेल्नु भने हिरो दिन्थेँ। तर चाचरी भालै दिँदैन यार मलाई, के हो यार, जति फकाउँदा नि फकिँदैन। के गर्नुपर्ने अब मैले? अब यस्तो पाराले चाहिँ हुँदैन, यस्तो पाराले चाहिँ चाचरीलाई आफ्नो बनाउनु नसकिने रहेछ। अब केही न केही जुक्ति चाहिँ लगाउनुपर्छ, तर आइडिया पो के लगाउने हौ? आइडिया, ओहो, जसरी पुरानो फिल्ममा सट्टसँग हिरोइनलाई गुन्डाहरूले खिदिरहेको हुन्छ, टक्कसँग हिरोको इन्ट्री हुन्छ, ठ्याक्कसँग हिरोइनलाई हिरोले बचाउँदाखेरि छ, ओहो हिरोनी फिदा। कसो लपमा पर्ला त हिरोसँग, जसरी हिरोसँग लप पर्छ त्यसरी चुलबुलेले पनि चाचालाई त्यसरी नै बचाउँछ। बरु आइडिया लगाएर हुन्छ कि गुन्डा लगाएर हुन्छ कि कसो चाचारी मेरो नहोला त हौ। यत्तिको चाहिँ दिन्छु अब म, तर गुन्डा पो कसलाई बनाउनु हौ? ए भैरे,